अब अहिले सबभन्दा यहाँ अहिले फेरि जात्रे हल्ला भइराखेको कुरा के हो भने भेनेजुएलाको कुरा। भेनेजुएलामा त्यहाँ चाहिँ नि पहिले चावेज थिए त्यहाँ, तपाईँले बुझिरहनुहोस्, भेनेजुएला हाम्रो नेपालबाट टाढै पर्छ, ल्याटिन अमेरिकन मुलुक हो। त्यहाँ चाहिँ अमेरिकनहरूको ठुलो लगानी थियो। त्यहाँको प्राकृतिक साधन स्रोतहरूमाथि चाहिँ अमेरिकी साम्राज्यवादको ठुलो लुट थियो। चावेज आएपछि त्यहाँ चाहिँ त्यो अमेरिकन बहुराष्ट्रिय कम्पनीहरूका कैयौँ कम्पनीहरूलाई निजीकरण गरिदियो, चाहिँ राष्ट्रियकरण गरिदियो। त्यो भेनेजुएला तपाईँको चाहिँ संसारमा ठुलो तेल उत्पादक मुलुक। त्यसो हुनाले आज अमेरिकनहरूले, प्रचण्डले अस्ति एउटा कुरा गरिहाल्नु भएछ उहाँले, भेनेजुएलामा अमेरिकन साम्राज्यवादले जुन खालको हस्तक्षेप गरेको छ, जनताबाट चुनेको राष्ट्रपतिलाई चाहिँ हटाएर आफ्नो एजेन्ट अर्कोलाई राष्ट्रपति बनाउने भएर जुन ठाडो चाहिँ समर्थन गरेको छ, यो बदमासी हो भनेर कहिले कहिले त प्रचण्ड मुखाबाट पनि प्याट्ट राम्रै कुरा आइहाल्छ कि समस्या हुन्छ। कहिले कहिले झुकिएर जसरी भए पनि अब यो कुरा उनको मुखाबाट आए, हामीले समर्थन गरेका छौँ। संविधान बनाउने बेला उनी चाहिँ ओलीसित र काङ्ग्रेससित मिले, त्यो कुरालाई नि मैले स्याबासी दिएको छु। कहिले कहिले उनको मुखाबाट फ्याट्ट राम्रो कुरा आइहाल्छ, हेर्नु, सधैँ आउन्न, त्यो बुझिराख्नुहोस्। अब अहिले के छ भन्दाखेरि चाहिँ अमेरिकाले धम्काइहाल्यो। अमेरिकनको पक्षमा अमेरिकाको त दलाली गर्नेहरू, कैयौँ बुद्धिजीवीहरू, कैयौँ जानेका मान्छेहरू, अमेरिकासँगको सम्बन्ध बिग्रने भयो हाम्रो, अमेरिका अब चिडिने भयो, हामी अब अमेरिकी साम्राज्यवाद चिडिएपछि नेपाली जनता टुरा हुने भयो भनेर रुँदै हिँडिराखेका छौँ। एक थरी हामीले के भन्छौँ भन्दाखेरि यी साम्राज्यवादीहरू नेपाली गरिब छन् भनेर हामीलाई मद्दत गरे होइन। कसैले यहाँ साम्राज्यवादीहरूले विस्तारवादीहरूले मद्दत गरेर आज 60 लाख नेपालका छोराछोरी विदेशमा किन छन् त नि? ल भन्नुहोस्। साम्राज्यवादीहरूले ठुला चाहिँ शक्ति राष्ट्रले नेपालीहरूलाई मद्दत गरेर यहाँ कति कल कारखाना चलेका छन्, कति अस्पताल चलेका छन्, कति चाहिँ क्याम्पसहरू चलेका छन्। तपाईँ हामीले के पाएका छौँ विदेशीहरूले यहाँ आर्थिक सहायता गरेर? ल भन्नुहोस्। हामीसँग तपाईँ हामीलाई मद्दत गरेर उनीहरूले के के छ आज चाहिँ नि सबभन्दा ठुलो शक्ति 60 लाख नेपालीका छोराछोरी तपाईँ चाहिँ विदेश छन्। अहिले पनि तपाईँ एयरपोर्ट जानुहोस्, 1500 2000 तपाईँ चाहिँ विदेश जानलाई चाहिँ गइरहेका छन्। भनेपछि अमेरिका चिडियो, अमेरिका बेखुस हुने भयो, अब नेपालमा पहिरो जाने भयो, नेपालले नरहने भयो। अब यस खालको रोदन पनि सुनिएको छ। भेनेजुएलाका जनताले आफूले चुनेको राष्ट्रपतिलाई बर्खास्त गरेर अर्को सडकमा चाहिँ जुलुसमा हिँडेको मान्छेलाई राष्ट्रपति समर्थन गर्ने साम्राज्यवादीहरूको नीति ठिक हो? अनि यी सरकारमा बसेका वामपन्थी साथीहरूका नि खुट्टा कामिया छन्, डर नै लाग्ता है, थरथरी लाग्ता है। किन काम नपरो? किन काम नपरो? नेपाली जनताले त देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि दह्रो खुट्टा गर भनेर भोट हाल्न पठाएको। काङ्ग्रेसले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्न सकेन, लौ तिमीहरूले चाहिँ लाओ भनेर पठाएको होइन। थर्कमान परेछ। अब यिनीहरू कम्युनिस्ट हुन् कि होइनन् तपाईँहरूले पनि चिन्नु भएको छ, नाम त त्यही छ। त्यसो हुनाले विदेशीहरूलाई स्वदेशीहरूलाई यो कम्युनिस्ट नाम मन परेको छैन। जति सकेको छिटो यिनलाई उखलेर फाल्नेमै छन्। हेर्नुहोस् है, त्यो कुरा तपाईँ हामीले पो के भने पनि उनीहरूले फुटेको आँखाले पनि त्यो नाम गरेको चाहिँ पार्टी सत्तामा बसेकोमा उनीहरूलाई तपाईँ चाहिँ भत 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 पोलेछ। हेर्नुहोस्, त्यसो भएको हुनाले यो जुन गणतन्त्र छ, धर्मनिरपेक्षता छ, यसमाथि अहिले कालो बादल मडारिएको छ। नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ। हिन्दू राज्य भएपछि त्यो हिन्दू राज्यलाई राजा चाहिन्छ। हेर्नुहोस् है, अब चाहिँ कसरी आइरहेको छ कुरा। त्यसो भएको हुनाले अब यो गणतन्त्र ल्याउन त नेपाली जनताले कमसेकम चाहिँ 60-65 वर्ष सङ्घर्ष गरे हो नि।
त्यसो हुनाले हिजो गणतन्त्र चाहियो भनेर गएकाहरू आज चाहिँ गणतन्त्र नभए नि हुने भयो, अब राजतन्त्र चाहिने तपाईँ देखिरहनुहोस् वातावरण। त्यस कारणले देशको जुन एउटा राष्ट्रियतामा खतरा आएछ, हस्तक्षेप भइरहेछ, यो प्रधान पक्ष यहीँकै पार्टीहरूको चाहिँ गल्तीले, कमजोरीले हो। नेपालमा राजनीति गर्ने भनेको जनता र राष्ट्रको लागि प्राय रहेनछ। मैले लामो 50 वर्षको इतिहासमा मैले अनुभव गरेँ। राजनीति गर्ने भनेको त राष्ट्र र जनताको लागि हो। नेपालमा त के देखियो भनेर भन्दाखेरि त म चाहिँ राजनीति गर्ने भनेको पहिले आफूलाई, आफ्नो परिवारलाई बन्दोबस्त के ल भन्नुहोस्, अनि जागिर खाने भनेको नि त्यही। राष्ट्रको जनताले तिरेको कर खाएपछि जनताको पक्षमा राजनीति गर्ने कि जनताको पक्षमा नोकरी गर्ने कि आफ्नो आफूलाई बनाउन। तपाईँ हामीले दुःख पाएको, जसले जे कुरा गरे पनि हामीप्रति राजनीतिक पार्टीहरू सत्तामा सञ्चालन गर्नेहरू तपाईँ चाहिँ नि इमान्दार भएनन्। यही भए भर्खरै देख्नुहुन्न गणतन्त्रका तपाईँ चाहिँ मन्त्रीहरू आफ्नो जिल्लामा मतदाता भेट्न गएकोमा तपाईँ चाहिँ दैनिक 3000 भत्ता, ल भन्नुहोस्, उसले महिनावारी जागिर पाउँछ, बैठकको भत्ता पाउँछ, क्याबिनेटमा त मनी बस्यो नि 9 महिना। त्यसपछि आफ्नो निर्वाचन क्षेत्रमा गएको, आफ्नो जिल्लामा गएको 3000 दैनिक भत्ता, ल भन्नुहोस्। अब चाहिँ यही गर्नलाई उनीहरू चाहिँ काङ्ग्रेसलाई भित्तामा पुऱ्याएर तिनी सत्तामा गएको यही देखिएछ। यसरी हुन्छ। त्यसो हुनाले माथिदेखि तलसम्म चाहिँ व्यापक भ्रष्टाचार छ। इन्टरनेसनल ट्रान्सपरेन्सीले निकाले त अस्ति त चाहिँ रिपोर्ट निकालेन बाहिर। पोहोर साल आजभन्दा एक वर्ष पहिले हामी भ्रष्ट देशमा, संसारमा भ्रष्ट देशमा हामी 180को सर्वेक्षण गरेको, हामी 122 नम्बरमा थियौँ। अहिले हाम्रो प्रगति भएर 124मा पुग्यौँ। भ्रष्टाचार गर्नेमा 2% विकास भयो हाम्रो। ल भन्नुहोस्, अब ल भन्नुहोस्, वामपन्थी भनेका साथीहरू राष्ट्र र जनताको लागि होल टाइमर भएर हिँडेका, आफ्नो झोला आफै बोकेका, जनताका घरमा गएर भात खाएपछि आफ्ना जुठा भाँडा आफै हिँडेका साथीहरूको हालत हेर्नुहोस्। मारा मार छ। सत्तामा बसेको बेला के गरेर हुन्छ सम्पत्ति आर्जन गर्ने, के गरेर हुन्छ, के फरक भयो? खै के गर्यो दाइ तिम्रो धर्मले मागी खानी गरायो कर्मले भने जस्तो कम्युनिस्ट नाम गरे मान्छे त्यहाँ बसेपछि कमसेकम जनताले महँगीले जनताको ढाड भाँचिएछ। ती महँगी गर्नेहरूमाथि सरकारले सङ्घर्ष गरेको, सरकारले कारवाही गरेको देख्न पाउनु पर्यो नि। हामीले भ्रष्टाचारीहरूलाई कारवाही गरेको देख्न पाउनु पर्यो नि। ती सुन चोर कहाँ गए? कसैले सुन चोरेर ल्याउँछ कि भनेर राखेको, ड्युटीमा राखेका तिनैले सुन लिएर हिँड्ने भनेर हेर्नु यो हालत, देशको हालत। एउटा घटना घट्छ, अब एउटा घटना घट्छ, त्योभन्दा ठुलो घटना फेरि अर्को घटना आएपछि पुरानो घटना कहाँ जान्छ कहाँ हेर्छ। अब चाहिँ त्यो आयल निगमको अध्यक्षले तपाईँ चाहिँ 3 पुस्तालाई कमाउँदाखेरि नेताहरू तपाईँ उसमाबाट चन्दा लिए। जब धेरै विरोध आयो अनि अख्तियारले च्याप्प समाएर उसलाई कारवाही गरे। हेर्नु यो नाटक। त्यो आयल निगमको अध्यक्षले चाहिँ लगातार भ्रष्टाचार गरेको, लगातार लुटेको, एक दिनमा हो, एक महिनामा हो। राजनीतिक पार्टीहरूको नेताहरूको संरक्षण नभइकन, उनीहरूलाई चाहिँ चन्दा नदिइकन त्यसले चाहिँ लुटेर बस्न सक्छ। उसले आफूलाई, छोरालाई, नातिलाई सम्पत्ति जम्मा गरिसकेपछि भ्रष्टाचार अनि अख्तियारले च्याप्प समायो, उसलाई लगेर थुनेर राखेको छ। अब त्यो विशेष अदालतमा जान्छ। विशेष अदालतबाट तपाईँको चाहिँ नि विशेष अदालतमा जानेले नि ब्रिफ केस बुझाएर चाहिँ त्यहाँ गएन। अब त्यस्तै मुद्दा फैसला नगरिकन त पुरानो पैसा त उठ्दै उठ्दैन। ल हेर्नुहोस् अब कहाँ हो चित्त बुझाउने? संसदमा ऐन बनाउने बेला पनि नीतिगत भ्रष्टाचार गर्न हामीले चुनेर पठाएका मान्छेहरू त्यही गर्छन्। सरकारमा बसेका मन्त्रीहरूले तपाईँको चाहिँ त्याग तपस्या देखाएर एउटा उदाहरण बन्लन् भन्दाखेरि उनीहरू लुटमा सामेल भएका छन्। जनतामाथि परेको अन्याय अत्याचार भयो, मलाई कहीँ छैन न्याय पाउने ठाउँ भनेर तपाईँ चाहिँ न्यायपालिकामा गयो भने अब ब्रिफ केस बुझाएर त्यहाँ गएकाले के गर्नु पर्यो, पैसा लिएर नगर्ने फैसला गर्नै पर्छ। ल हेर्नु भाग बन्डा अहिले भर्खरै भन्नु हुन अस्ट्रेलियाको राजदूतको हालत के भएको छ। पैसा दिएर चाहिँ म राजदूत भयो कि म त ती राजदूतले भरिन, आफूले पैसा लिएको मान्छेसित म त्यसै राजदूत भयो कि होइन, मेरो पनि खर्च भएको हो, अब तिमीले पैसा दिनु पर्यो भए नरौ भनेपछि त के भयो भन्नुहोस् त देश। ल भन्नुहोस्, भाग बन्डा राजदूत हुँदाखेरि कति चाहियो, न्यायाधीश हुँदा कति चाहियो, संवैधानिक आयोगमा बस कि पैसा तिरेर गएकाहरूले तपाईँको चाहिँ जनताको पक्षमा काम गर्न मिल्छ कि त्यो पैसा असुल गर्नुपर्छ? ल भन्नुहोस्, अब चाहिँ हामी कहाँनिर छौँ? अनि चुनावको रमिता त तपाईँले देखिहाल्नुभयो, चुनावमा करोडौँ रुपियाँ खर्च गरेर यहाँ सांसद हुनुपर्छ, मन्त्री हुनुपर्छ, त्यो पैसा उठाउनु परेन, त्यहाँ खर्च गरेको पैसा। अनि अब यो स्थिति छ। वास्तवमा तपाईँको चाहिँ भ्रष्टाचार व्याप्त छ। यो भ्रष्टाचार व्याप्त भएको हुनाले विदेशीहरूले यसलाई तपाईँको चाहिँ असफल राष्ट्र, आर्थिक रूपले टाट पल्टेको असफल राष्ट्र तपाईँको चाहिँ घोषणा गर्ने चाहिँ खतरा पहिले थियो एकचोटि 64 67तिर, हेर्नुहोस् है। त्यस कारणले अब अहिले पनि हाम्रो चाहिँ प्रधानमन्त्री स्विजरल्यान्डमा गएर ल विदेशी साहु महाजनहरू आयो नेपालमा चाहिँ लगानी लाउन भन्नुभयो। नेपालका पैसा भएको मान्छेको चाहिँ स्विजरल्यान्डको ब्याङ्कमा 52 अरब रुपियाँ लुगाएर राखेको त देखियो नि त। हामीले पञ्चायतमा यही भाषण गर्दाखेरि राजा वीरेन्द्रकी श्रीमती, उनको टेक नाम थियो पम्फा देवी, उनले पैसा राखिछन् अरे स्विजरल्यान्डको ब्याङ्कमा। प्रजातन्त्र ल्याएपछि हामीले त्यहाँ गएर त्यो लिएर आउँछौँ भनेर यहाँ भाषण गरे होइन नेताहरूले। अब अहिले तपाईँको चाहिँ त्यति ठुलो धनराशि स्विजरल्यान्डको ब्याङ्कमा राखेको भन्ने कुरा त आयो छ्याप छ्याप त्यो सबैले फोटा समेत आए। भनेको ती तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण कसले गरेको छ? यही सरकारले गरेको। त्यसो हुनाले जहाँ जान पनि तपाईँ अब यहाँ केही नभएर विदेशमा जानुपर्छ, त्यहाँ वर्क पर्मिट लिन जाने ठाउँमा तपाईँको चाहिँ नि यसो कोखातिर पैसा दियो भने तुरुन्त तपाईँको वर्क पर्मिट मिल्छ, हात मिल्छ, नभए 4 घन्टा 5 घन्टा त्यहाँमा तपाईँ लाउनु लाउनु। कहाँ छ नदिकन काम हुने ठाउँ आज? त्यसो हुनाले यो खबर चाहिँ अब मिडियाबाट चाहिँ हाम्रा सरकारमा बस्ने साथीहरूले पनि देख्नु होला। मलाई भएको पीडा त के हो भन्दाखेरि तपाईँको चाहिँ नि आज नेपालीका चाहिँ 5, 6, 4 5वटा लास दिनदिनै आउँछ बाकसमा। पहिलेदेखि सत्तामा बसेकाहरू, सरकारमा बसेर मुलुकलाई लुटेकाहरू, तिनैका नाममा हाम्रो प्रधानमन्त्रीले यो 10 महिना 6 करोड रुपियाँ बाँडिदिनु भयो। ल खा भयो, ल भन्नुहोस्, 6 करोड रुपियाँ त तपाईँ चाहिँ 4 वर्ष पहिले सुर्खेतमा बाढीले तपाईँ चाहिँ बिजोग भएर आइमाई केटाकेटी अहिले पनि पाल मुनि चाहिँ मरिरहेका छन्, त्यहाँ तिनलाई पो दिनु पर्थ्यो त पैसा। 72 सालको भैँचालाई तपाईँ चाहिँ छिलो छिलो परेका मान्छेको के त हालत, तिनलाई पो बाँड्नु पर्थ्यो त हाम्रो प्रधानमन्त्रीले पैसा। अनि पहिलेदेखि सत्तामा बसेर पहिलेदेखि नेपाली जनतालाई चाहिँ रुवाएर धोएर खाएर खाएकाहरूलाई, उहाँ आफ्ना नजिककाहरूलाई, सोर फोहोर पुग्नेहरूलाई तपाईँ हाम्रो पसिना बाँड्न पाइन्छ? त्यसो हुनाले आज यो मुलुक यदि यो अवस्था मैले त के देखेँ, मैले 9 महिना बस्दाखेरि चाहिँ मैले देखेँ, मैले के देखेँ भनेर भन्दाखेरि पहिले सरकारमा बसेको, सर्वस्व कमाएको, त्यसपछि पनि निक्लिसकेपछि पनि तिनै जनताको ढुकुरीबाट खानको लागि त म चाहिँ पछतावा आएको आई। बिरामी छ अरे, अलिअलि कपाल दुखे नि थोरै नहुने 50 लाख चाहिने, अलि कपाल दुखे भए 1 करोड चाहिने, अनि क्याबिनेटले त म चाहिँ सर्लक्क निर्णय गरेर बाँडिहाल्ने। त मैले त देखेको छु नि आँखाले, त्यो त काम लाग्छ नि तपाईँहरूको चाहिँ। मैले कसले कसरी लाभ रहेछन् भने मैले त देखेँ नि त। म त्यहाँ बसन्जेरी कुनै गरिबले, कुनै घरमा पैसा नभएकोले, पहिले सत्तामा गएर नेपाली जनतामाथि तर नमारेकोले होइन, पहिले खाइरहेको, पहिले तर मारिरहेको, पहिले मुलुकमा चाहिँ नि रजाइ गरेको, उसको कपाल दुख्यो भने त म चाहिँ पैसा क्याबिनेटबाट। त्यस्तो दृश्य देखेर आएको मान्छे हुँ म।
म आफै पनि त बिचबिचमा बिरामी त हुन्छु त। त्यसो भएको हुनाले अब के गर्ने? अब यो स्थितिमा एकाथरी मान्छेको भनाइ के छ भने यो गणतन्त्र सिद्ध्याउनुपर्छ भन्ने छ। दक्षिणपन्थीहरू, उग्र तपाईँ चाहिँ नि अब यो वामपन्थी सङ्कीर्णवादीहरू, यो चाहिँ तपाईँको चाहिँ नि गणतन्त्र सिद्ध्याउनुपर्छ भन्ने सिद्ध्याउँछन् पनि। तपाईँले यो गणतन्त्र सिद्ध्याएपछि यत्तिकै कुरा गर्न पनि पाउनुहुन्न। 30 वर्ष हामीले के भोग्यौँ, त्यसो भएको हुनाले यो गणतन्त्र सिद्ध्याएर आउने के हो? या त राजा फर्काउने हो या त सैनिक शासन हो। ए हैँसिया हतौडा बोकेर यिनी नेकपा जुन बसिरहेका छन्, यिनीहरूले चाकरी त गरिरहेका छन्, छिमेकीको चाकरी गरिरहेका छन्, अमेरिकनहरूको चाकरी त गरिरहेका छन्, तैपनि त्यो चाकरीले यिनीहरूको चित्त बुझेको छैन। उनीहरूका आइएनजिओहरूले चाहिँ जुन प्रस्ताव ल्याउँछन् त्यो जेका त्यो पास गर्ने चाहिँ शक्ति चाहिएको छ। यहाँ तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने मान्छे चाहिए होइन यहाँ सरकारको। त्यसो हुनाले शक्ति राष्ट्रहरूले यसलाई प्ले ग्राउन्ड गराउने, क्रीडास्थल बनाउने खतरा छ। त्यस कारणले यो गणतन्त्रभन्दा अर्को तपाईँको चाहिँ एउटा प्रगतिशील व्यवस्था ल्याउन सक्ने शर्तमा मात्रै हो हामीले यो गणतन्त्रको विरोधमा अमला उठाउने, धर्मनिरपेक्षताको विरुद्धमा हामीले अमला उठाउने तपाईँको चाहिँ यो अहिले चाहिँ बेला भएको छैन। त्यस कारणले हामीले अब विरोध गर्छौँ, दबाब दिन्छौँ, तर तपाईँको चाहिँ नि हामी होइन, स्वयं हिजो तपाईँ गणतन्त्रका पक्षधरहरू आज सङ्घर्षित भइरहेका छन्, यो गणतन्त्र खतम पार्नुपर्छ भनेर, धर्मनिरपेक्षता खतम पार्नुपर्छ भन्नेमा छन् र चाहिँ समानुपातिक समावेशी चुनाव प्रणाली खतम पार्नुपर्छ भन्नेमा छन्। त्यस कारणले हामी सतर्क के हुनुपर्छ भने अहिले भएको भ्रष्टाचार, अहिले भएको अत्याचार, यसको हामीले विरोध गर्छौँ, हामीले चाहिँ सम्झौता गर्दैनौँ। तर यो हामीले लडेर ल्याएको सीमित यो बहुदलीय व्यवस्थाको अन्त्य गरेर हामीले योभन्दा राम्रो जनवादी व्यवस्था ल्याउने शर्तमा मात्रै यसको विरुद्धमा हामी चाहिँ सडकमा निस्कन्छौँ। त्यस कारणले मैले भेनेजुएलाको प्रसङ्ग छोडेँ। भेनेजुएलालाई लिएर अहिले तपाईँको चाहिँ रुस, चीन, अब तपाईँको चाहिँ इरान लगायतका एकातिर छन्, अमेरिका चाहिँ क्याम्पका मान्छेहरू एकातिर छन् र चाहिँ भेनेजुएलामा तपाईँको चाहिँ नि हस्तक्षेप त पहिले अमेरिकाले गर्यो। चाबे चारचोटि पर राष्ट्रपति भइसकेको मान्छेलाई सैनिक कु गरेर त्यहाँ तपाईँको चाहिँ चाबेललाई तपाईँको चाहिँ हटाउनलाई ठुलो कोसिस गर्यो। त्यो अहिलेको माडुरो तपाईँको चाहिँ जुन जनताले चुनेको राष्ट्रपति हो, त्यहाँको चाहिँ भेनेजुएलाको प्रागवादीहरूलाई रजाइ गर्नको लागि मदुरोलाई त्यहाँबाट नलखेटी भएको छैन, मदुरोलाई अन्त्य नगरी भएको छैन। यहाँ पनि नेकपाको नामबाट जुन रजा यहाँ चाहिँ सत्ता चलाइरहेका छन्, यिनीहरूलाई पनि नहटाइ भएको छैन। गोविन्द केसीले दुईवटा कुरा राखे फेरि त्यहाँ, यो चाहिँ निर्मलाको काण्ड एउटा, त्यो अर्को चाहिँ द्वन्द्वको बेलाको मुद्दा निकाले उनले, त्यो थपे। उनको सन्दर्भ त्यो थिएन, उनको शिक्षा र स्वास्थ्यको जो लडाइँ थियो उनको धेरै सहानुभूति थियो। त्यस कारणले अब विदेशीहरूले प्रचण्डलाई तर्साउने के हो भनेर भन्दाखेरि द्वन्द्वको टाइममा जुन 16, 17, 18 हजार मान्छे मरे, ती जुन मान्छेलाई चाहिँ द्वन्द्वसँग सरकार थिएन तिनीहरूलाई मार्ने, तिनी अपराधीहरूलाई मानवता विरोधी अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीको नि हो, हाम्रो पार्टीको नि हो र चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारवादीको नि माग त्यो हो। त अब यी सत्तामा बसेकाहरूले के भनेर भन्दाखेरि द्वन्द्वसँग सरकारै नभयो, बदलाको भावले मरेका, अकारण मरेका मान्छेहरूलाई त्यो द्वन्द्वको नाममा ती सबैलाई माफी गर्नुपर्छ भन्ने छन् प्रचण्डहरू। अहिले युरोपियनहरूले खेलाइ खेलाइ तपाईँ चाहिँ नि हेग लैजाने डर देखाइरहेका छन्। प्रचण्डलाई नि यदि डर छ भने त्यही छ डर। तत्कालीन प्रधानमन्त्री बाबुरामले भने नि त, हामी सरकारमा नगए भए हामीलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा हेगमा पुर्याइसक्न्थे भनेर। लडाइँको धर्म के हो? दुई थरी बिचमा लडालड गर्दाखेरि एकले अर्कालाई मार्ने बेलामा शान्ति चाहिँ सम्झौता भएपछि सकियो कुरा।
जसको चाहिँ द्वन्द्वसँग सरकार छैन, राज्य पक्षबाट पनि ठुलो अपराध भएको छ, बढी अपराध राज्य पक्षबाट भएको छ। निर्दोष जनता मार्ने काममा राज्य पक्षकाले बदमासी गरेका छन् र स्वयं माओवादीकाले बदमासी गरेका छन्। र युद्ध द्वन्द्वसँग सरकार नभएका मान्छे मर्न परेपछि उनीहरूले न्याय पाउनु पर्दैन? ल भन्नुहोस्, को द्वन्द्वसँग चाहिँ युद्ध, कथित युद्धसँग सरकार नभएका मान्छे अहिले यिनीहरू आएर यहाँ चाहिँ सत्तामा बस्नुपर्ने, अनि द्वन्द्वसँग साइनो नभएको मान्छे मरे मरे हुनुपर्छ। त्यसो भएर हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले पहिलेदेखि दुई थरी लड्ने मान्छे चाहिँ शान्तिपूर्ण भएपछि एकले अर्कालाई मारेको त्यो माफी भयो, तर जसको द्वन्द्वसँग कुनै साइनो छैन, सरकार छैन, उसको हत्या भएको छ, उसको अपहरण भएको छ। हाम्रै साथीहरू मारिएका छन्, ती हाम्रा साथी मार्ने अपराधीहरू अहिले पनि चाहिँ हिँडिरहेका छन्, तिनलाई कारवाही भएको छैन। हामी पनि पीडित छौँ कि द्वन्द्वको टाइममा माओवादीहरूको उग्र वामपन्थी भड्काएको विरोध गरेका कारणले हाम्रा साथीहरूलाई मारेको छ राज्यले। त्यसो भएको हुनाले अब यही चाहिँ हौवा युरोपियनहरूले यही हौवा देखाएका छन् र प्रचण्डलाई पनि ठुलो डर टेन्सन यही हो कि कतै चाहिँ हेग जानु पर्ने त होइन, जाने बोल नजाने जिउको मोल न हो। त्यस कारण त म चाहिँ अब युरोपियनहरूले यिनीहरूलाई तर्साउने त्यही हो। अब एमालेलाई समस्या के भयो भने एमाले तत्कालीन एमाले नि यो कुरा त अब चाहिँ जानेछ, त्यो अप्ठ्यारो अप्ठ्यारो अहिलेको स्थिति हो। तैपनि नेपालीहरूको समस्या हामी नेपालीहरूले समाधान गर्नुपर्छ। यस खालका चाहिँ हौवा नेपालीको बेलैमा हामीले समाधान गरेनौँ भने यसैलाई न्यु बनाएर विदेशीहरूले यहाँ हस्तक्षेप गर्न सक्छन्। विदेशीहरूले नेपाललाई हस्तक्षेप गर्नुपर्ने कारण के हो भने छिमेकले जसरी चाहिँ सिक्किममा चुनाव बनाएर सिक्किमको संविधान सभामा बहुमत पुर्याएर 32 जनामा 31 जना आफ्ना मान्छे चुनावमा जिताएर ल्याएर हात उठाउँदाखेरि 31 जनाले भारतमा मिसिने भएर हात उठाइदिए, एकजनाले मात्रै हुन्न भन्यो। अब नेपालमा पनि चाहिँ हाम्रो छिमेकीको दाउ के छ भने यो सङ्घीयताको आवरणमा 20 देशलाई, 20वटा जिल्लालाई हिमाल पहाडबाट अलग गर्न दाउ छ। 8वटा जिल्ला त अलग भइसकेका छन् सङ्घीयताको आवरणमा। अर्को आक्रमण के छ दक्षिणतिरबाट भनेर भन्दाखेरि तपाईँ चाहिँ नागरिकता दिने, नागरिकताको नागरिक आक्रमण, जनसाङ्ख्यिक आक्रमण। 1980मा 88 तपाईँ चाहिँ नि 1988 38 लाख चाहिँ भारतीयहरू नागरिक छन् नेपालमा भनेर भारतको परराष्ट्रले घोषणा गरेको छ। 2000 सालमा तपाईँ चाहिँ 23 लाखले नागरिकता ल्याएको छ। ल भन्नुहोस्, 90मा तपाईँ 20 लाख ल्याएको छन् 1990मा। ल भन्नुहोस् अब चाहिँ अब यो 18 वर्षको त हिसाबै छैन। फिजीमा के भयो भन्नुहोस् त। त्यसो भएर भारतको दुईटा दाउ छ। नेपालमा जुन जुन बेलामा यहाँ झगडा हुन्छ, अस्ति संसदमा नेकपा र काङ्ग्रेस लडे, कञ्चनपुरमा खाल्टा खन्न सुरु गरिहाल्यो उसले। ल हेर्नुहोस् कसरी दाउ हेर्छ उसले। हाम्रो त्यहाँ सिमाना खाल्टा खनेर हेर्नुभयो भने कञ्चनपुर नेपालभित्र तपाईँले महाकाली सन्धि त्यति बेला गऱ्यो जति बेला यहाँ पार्टीहरू लड्छ। र तपाईँ चाहिँ नि भारतले जे गरे पनि आफूलाई समर्थन गर्छ, आफूलाई सहयोग गर्छ भने एका थरीले तपाईँ चाहिँ नि गए जाओस् नेपाल, उनीहरूको सत्ता नजाओस्, उनीहरूको स्वार्थ नजाओस् भन्ने तत्त्व पनि यो मुलुकमा छन्। त्यसो भएको हुनाले अहिले चाहिँ मैले अहिले पनि भने संविधान संशोधनको कुरा आइराखेको छ। ल भन्नुहोस्, अब यो सरकारमा बस्नेले के गरेका छन्? फौजदारी मुद्दा लागेका अपराधीहरूलाई लगेर शपथ खुवाउने। 4 नम्बरमा नि अस्ति शपथ खुवाए। ल भन्नुहोस्, अब चाहिँ कोही पाइएन। सांसद बनाउने मान्छे चाहिँ नेकपाभित्र ज्यानमारा बाहेक कोही पाइएन, राप्रपाभित्र पाइएन कोही, रेशम चौधरी बाहेक कोही पाइएन। हेर्नु त कति हामीले पहिला पहिला सुन्थ्यौँ चाहिँ भारतमा ठुला ठुला ज्यानमाराहरू अपराधीहरू डाँकाहरू चाहिँ माननीय हुन्छन् रे, सांसद हुन्छन् अरे भन्दा अचम्म लाग्थ्यो, किनभने हाम्रा संसदीय प्रणाली थिएन। अहिले त देखिहाल्नुभयो नि, कोही थिएन। जसलाई फौजदारी मुद्दा लगाएको छ चाहिँ जनताले चाहिँ हेरिरहेको छ, त्यस्तालाई सांसद तिनले के गर्छन् भन्नुहोस् त। त्यस कारणले नियम के हो भने राणाहरूको पतन आफूभित्रैको झगडाले भयो।
राजतन्त्र पनि आफूभित्रका झगडाले राजतन्त्र सकिया हो, पञ्चायतको पनि लडाइँ त पञ्चभित्रको लडाइँले सकिया हो। त्यस कारण नेकपा भित्रको पनि के छ भनेर भन्दाखेरि आफूभित्रै लडाइँ छ, अहिले जीवन मरणको लडाइँ छ स्वयं नेपालभित्र। अब त्यहाँ माओवादी पनि छन्, मिसिएका तत्कालीन माओवादी। अब खुलेआम छ, खुलेआम झगडा छ। के को लागि झगडा छ? राष्ट्रमाथि विदेशीहरू आक्रमण भयो, देशको राष्ट्रियता सार्वभौमता अखण्डता गुम्न थाल्यो भन्ने झगडा होइन। देशमा कल कारखाना उद्योग धन्दा निजीकरण भयो, सारा भयो, विदेशीहरूले उ गरे, यहाँ कब्जा गरे, यहाँ उद्योग धन्दा कल कारखाना, हामीले आफ्नै कल कारखाना, त्यो झगडा होइन। मेरो पोजिसन के हो? म मिसिएपछि किन टुरा पाडा जस्तो भएको छु भने धेरैलाई त्यहाँ मिसाउनलाई पनि रोदन छ, मिसिनलाई पनि रोदन छ। राजनीति त सबैको चाहिँ आफूलाई हो गर्ने। त्यसो भएको हुनाले नेकपाका साथीहरूलाई सुझाव के हो भनेर भन्दाखेरि मैले मिडियाले भनिरहेको छु, तपाईँहरूको यो हरकत, तपाईँहरूको यो क्रियाकलाप सचिएन भने तपाईँहरू त जानुहुन्छ जानुहुन्छ, देशमा पनि तपाईँ चाहिँ नि प्रतिक्रियावादीहरूको विदेशी शक्तिहरू तपाईँ चाहिँ नि हेरिराखेका छन्, ड्वाकिराखेका छन्। त्यसो हुनाले देशलाई यो सङ्कटमा चाहिँ नपार्नुहोस् र तपाईँ चाहिँ कमसेकम यो गणतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, महँगीको विरुद्धमा तपाईँहरूले चाहिँ नि कारबाही गरेको चाहिँ जनताले देखाउनुपर्छ। अब उहाँहरूलाई समस्या के छ भने साँच्चै चाहिँ राजनीति गर्ने हो, साँच्चै जनताको पक्षमा काम गर्ने हो भने सत्तामा बस्न पाइँदैन, पाइँदैन। इराकमा के भयो भन्नुहोस् त? इराकमा सद्दाम हुसेनले इराकको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा लड्यो भारतीय विचारवादको विरुद्धमा। इराकमा अमेरिकाले चाहिँ त्यहाँको तपाईँ कर्मचारी तन्त्र खरिद गर्यो, त्यहाँको गुप्तचर खरिद गर्यो, कैयौँ त्यहाँका प्रशासन यन्त्र खरिद पारेर तपाईँ चाहिँ सद्दाम हुसेनलाई एक्लै पारेर मारिदियो। लिबियाको कर्णेल कदाफी तपाईँ उता राष्ट्रभक्त थियो नि त, साराबाट छुट्याएर एक्लै पारेर उसलाई चाहिँ सिद्ध्याइदियो अमेरिकाले। त्यस कारणले साम्राज्यवादीहरूको के हुन्छ ताउ भनेर भन्दाखेरि हाम्रा मायाले होइन यहाँ आर्थिक सहयोग गर्ने, यहाँको प्राकृतिक साधन स्रोत र यसलाई अखडा बनाएर कोसँग बदला लिन छ। त्यसको लागि यहाँ जुन तपाईँ 200-250 INGO छन्, हाम्रो विकासको लागि हो। 45,000 NGO छ त हाम्रो सुधारको लागि, नेपालको विकासको लागि हो। हामीलाई झन् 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 कमजोर पारेर हाम्रा शासकहरूलाई नालायक चाहिँ प्रमाणित गरेर यहाँ अस्ति देखियो नि, हिजोको कथेर आएछ बाइबलको तपाईँ चाहिँ ट्रान्सलेट गरेर पुरै चाहिँ यहाँ समाज कल्याणमा तपाईँ चाहिँ दर्ता गराउने किताब विधिवत रूपमा तपाईँ चाहिँ इसाईकरण, हाम्रो राष्ट्रपतिले तपाईँ चाहिँ इसाई धर्मावलम्बीहरूलाई ल्याएर त्यसको अतिथि बनेर सुशासन राम्रो दिएको कारणले उताबाट फेरि बकस खाने लगाउनु इसाईहरूलाई। अनि सरकारमा बस्नेहरूले हाम्रो देश त धर्मनिरपेक्ष देश हो नि, धर्मनिरपेक्ष देश मानेकाले त्यो अन्तर्राष्ट्रिय रूपमा बदनाम भएको तपाईँ त्यो संस्थालाई ल्याएर त्यस खालको तपाईँ चाहिँ प्राथमिक त्यस्तो दिन हुन्छ? के भयो सन्देश भन्नुहोस् त? त्यसो भएको हुनाले उनीहरूलाई खुसी पारेर कति दिन टिक्न सकिन्छ? र यहाँ इसाईकरण भइरहेछ पुरै। अब यहाँ धार्मिक द्वन्द्व पनि, जातीय द्वन्द्व पनि, भाषिक द्वन्द्व पनि बनाएर यसलाई असफल राष्ट्र बनाउने खेल विदेशीहरूको हुन्छ। अहिले चाहिँ फागुना चाहिँ विदेशी शक्ति राष्ट्रहरूको चाहिँ सहयोगको चाहिँ सम्मेलन हुँदैछ। आफ्नो देशको पैसा स्विजरल्यान्डमा, अनि विदेशीहरूले यहाँ पैसा हाल्छन्। अहिले पैसा दिँदैन, दिए पनि उनको आफ्नो शर्तमा हुन्छ। यहाँ सारा विदेशी तपाईँ चाहिँ एजेन्सीहरू यहाँ आएका छन्, उनले कर तिर्दैनन्। एनजिओले कर तिर्यो, एनसेलले तिर्यो कर। हाम्रो अदालतले तपाईँ उसको लाभांश लान पाउँछ भनेर फैसला गरिदियो। ल भन्नुहोस्, त्यो हुन्छ? त्यसो भएको हुनाले अहिले पनि सरकारमा बस्नेहरूले भ्रष्टाचारीहरूसित सम्झौता होइन, तस्करहरूसित सम्झौता होइन, भूमाफियाहरूसित सम्झौता होइन, उनीहरूको विरुद्धमा लडेको कमसेकम तपाईँ चाहिँ गर्न सक्ने काम। भूमि 8 लाख तपाईँ भूमिहीन किसानहरू छन्, खै त्यतातिर केही गर्नु पर्दैन।
त्यसो हुनाले जति दिन चाहिँ देशी र विदेशी प्रतिक्रियावादीहरूलाई खुसी पारेर उनको चाहना पुरा गरेर सत्तामा बस्ने जुन खालको चाहिँ नि अब मनसाय चाहिँ पार्टीहरूको हुन्छ, उति उति देश चाहिँ कमजोर हुँदै जान्छ। त्यस कारणले मेरो सुझाव उहाँहरूलाई के हो भनेर भन्दाखेरि जनताले महसुस गर्ने गरी भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, महँगो चाहिँ तस्करहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, देशको राष्ट्रियता सार्वभौमता र अखण्डमाथि हस्तक्षेप गर्नेको विरुद्धमा मुख खोल्न पर्यो। दलाली गरेर होइन, तपाईँहरूको पछाडि यति ठुलो जनता छ नि, दुई तिहाईको सरकार छ, जनताको पक्षमा चाहिँ निर्णय गर्नु पर्यो, जनताको पक्षमा फैसला गर्नु पर्यो, त्यतातिर अगाडि बढ्नु पर्यो। त्यस कारणले नेपाली जनतालाई पनि मैले अब म छाडेँ हो, कुनै देशको विकास हुने भनेको त्यो देशका जनताको चेतनामा विकास हुनुपर्छ। हामी अहिले पनि पिछडिएका छौँ। अहिले हामीले भोट हालेर पठाएका त्यहाँ गर्नु नगर्नु गर्छन्, 5 वर्षपछि यहाँ नोटका बिटा फाल्न थाल्यो भने हामी फन्जा पर्छौँ फेरि। ल हेर्नुहोस् अब चाहिँ कसले खरिद्छ कसले खरिद्छ थाहै पाइन्न, को को ठेकेदार आउँछन्, को को माफिया आउँछन्। त्यस कारणले आज जुन देशहरू विकास भएका छन् ती देशका जनताको चेतनामा विकास भएकै कारणले ती देशहरू विकास भएको छ। त्यस कारण हामी पनि सचेत। अहिले तपाईँको चाहिँ बझाङ बाजुराका चाहिँ त्यो छाउपडी पर्छ, त्यहाँ भत्काए छापरा, जनता तपाईँको ओडाला गएर बस्छन्। ल हेर्नुहोस् फेरि अब यो पुरानो रूढिवादी जो सडे गलेको जुन विचार छ हाम्रो, यसबाट हामी पनि मुक्त हुनुपर्छ। हामीले पनि के ठिक हो के बेठिक हो भन्ने कुरा छुट्याउनुपर्छ र अन्त्यमा यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्ने अहिलेसम्म नेपाली जनताले हो। आउने दिनमा पनि राजनीतिक पार्टीहरूलाई, सरकारलाई तपाईँ चाहिँ सचेत गराएर, सतर्क गराएर देशलाई चाहिँ बचाउने नेपाली जनताकै हातमा छ। त्यसो हुनाले राष्ट्रिय जनमोर्चा तपाईँहरूकै पक्षमा छ, देशको राष्ट्रियताको पक्षमा छ, भ्रष्टाचारीहरूको विरुद्धमा छ, तस्करहरूको विरुद्धमा छ। र जसरी अहिलेसम्म राष्ट्रिय जनमोर्चा लगातार नेपाली जनताको पक्षमा लड्दै आएको छ, आउँदा दिनहरूमा नि हामी तपाईँहरूको साथमा छौँ। हाम्रो लागि चाहिँ सत्ता प्रधान होइन, शक्ति प्रधान होइन, हाम्रो लागि यो देशको चाहिँ जनता र राष्ट्र प्रधान हो। त्यसो हुनाले अब यदि यो सङ्घीयता हामीले खारेज गरेनौँ भने यही बाहनामा देश चाहिँ तपाईँ चाहिँ अस्तव्यस्त हुन्छ, देश असफल राष्ट्र हुन्छ। त्यस कारणले मैले यो तपाईँहरूलाई चाहिँ उत्तेजित पार्न मैले यो कुरा गरेको छैन। हामीले चाहिँ पहिले पनि भन्यौँ, संविधान बन्ने बेला पनि भन्यौँ, अहिले नि भन्छौँ। र तपाईँको चाहिँ नि अब सत्तामा बसेकाहरूलाई पनि यो सङ्घीयता घाँडो भएको छ, उनीहरूलाई भन्नु भएको छैन। हेर्नुहोस्, यदि नेपाली जनताले उठेर खारेज गर्छन् भने हामीले केन्द्र राखौँ, नगरपालिका गाउँपालिकालाई अझ अधिकार दिउँ, प्रदेशमा हुने खर्च जति सबै नगरपालिका गाउँपालिकामा दिउँ, त्यहाँ कर्मचारी पठाउनुपर्छ। अब भनेपछि तपाईँ चाहिँ यो प्रदेशको त कुनै काम छैन, सबभन्दा पहिले प्रदेशलाई चाहिँ खारेज गर्नुपर्छ। र प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा नेपालको अस्तित्व एकात्मक प्रणालीले मात्रै बच्न सक्छ। सङ्घात्मक प्रणाली तपाईँले जति धेरै दिन राख्नुहुन्छ त्यति धेरै तपाईँको चाहिँ नेपाल तपाईँको चाहिँ कमजोर खतम हुँदै जान्छ। र यही सङ्घीयताको आवरणमा पृथकतावादीहरू खेल्छन्। संविधान संशोधनमा पनि त्यही किसिमले चाहिँ मुलुक टुक्र्याउने तपाईँ चाहिँ जोड गर्छन्। सत्ताबाट बाहिरिन पर्ला भनेर तपाईँ चाहिँ सत्ताधारीहरू पनि गर्न नहुने सम्झौतामा जान्छन्। त्यसो हुनाले नेपाली जनताले खबरदारी गर्नुपर्छ। नेपाली जनताको अगाडि राष्ट्रिय जनमोर्चा लगातार लडिरहनेछ, तपाईँहरूले साथ दिनुहुन्छ भन्ने आशा र विश्वास राख्दै आजको यो कार्यक्रम आयोजना गरेर हाम्रो पार्टीका विचार राख्ने अवसर दिएकोमा जिल्ला कमिटी चाहिँ काठमाडौँ नगर यो काठमाडौँ राष्ट्रिय जनमोर्चालाई धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम के भन्छ राष्ट्रिय जनमोर्चाले भनेर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, पार्टीका साथीहरूलाई, पत्रकार साथीहरूलाई फेरि एकचोटि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।